भारतले नेपालसँग अझै पनि वार्ता बस्न मानेन। भारतले अन्य देशसँग दिन प्रतिदिन वार्ताको लागि आह्वान।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, छिमेकी राष्ट्र भारतले नेपालसँग पनि अझै वार्ताका लागि कुनै पनि निचोड निकाल्न नसकेको टीका टिप्पणी गरिरहेको छ। नेपालले सीमा विवादका विषयमा दिन प्रतिदिन वार्ता बस्न आह्वान गरे पनि छिमेकी राष्ट्र भारतले अहिले नेपालसँग कुनै पनि भारतमा वार्ता बस्न नसक्ने निचोड निकालेको हो। भारतले चीन, पाकिस्तान, बङ्गलादेशसँग दिन प्रतिदिन आफ्नो देशको सुरक्षाका लागि वार्ता बस्न गुहारिरहेको बेला नेपालसँग भने वार्ता बस्न व्यवस्था गरेको हो। कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको भूभागलाई समेटेर मानसरोवर जाने एकतर्फी रूपमा विवादमा आएको कालापानी क्षेत्र, त्यसका लागि पनि भारतले अहिले पनि वार्ताका लागि कुनै पनि निचोड निकाल्न नसकेको बताइएको छ। उक्त क्षेत्रमा रहेका आफ्ना फौज पनि तत्काल हटाउन नमानेपछि नेपाली सेना पनि एक्सनमा उत्रिनुभन्दा अरू विकल्प नरहेको विज्ञहरूको भनाइ छ। भारतले तत्काल नेपालसँग वार्ता बस्न नचाहे नेपालले पनि अब सक्दो कदम चाल्ने नेपाली पक्षको भनाइ छ। नेपाल र भारतबीच वार्ता हुन नसकेकोमा नेपाल धेरै चिन्तित भने बनेको छैन। भारतलाई पनि नेपालको सहयोग उत्तिकै आवश्यक छ। भारतले नेपाललाई गलाउन खोजेको छ। सम्भव भएसम्म अर्को प्रधानमन्त्रीसित वार्ता गरे बढी फाइदा लिन सक्ने उसको आकलन रहेको छ। उसले नेपाललाई चढाएमा बाध्य भएर चीनतिर धकेल्ने भन्ने राम्रोसँग बुझेको छ। 29 अगस्टमा इन्डियन एक्सप्रेसमा प्रकाशित लेखमा भारतका चर्चित लेखसी राजमोहनले भनेका छन्, भारतले छिमेकमा आफ्नो प्रभाव गुमाउँदैछ भन्ने विचार दिल्लीका प्रभावशाली टीका टिप्पणीहरूले विशेष चिन्ताको विषय बनेको व्यक्त गरेका हुन्। के यो चिन्ता वास्तवमा नै नयाँ हो? दिल्लीको क्षेत्रीय कूटनीतिक र अलि लामो दृष्टिकोणबाट हेर्दा दिल्लीलाई भने केही गुमाई पनि रहेको र सफलता पनि पाइरहेको बताइरहेका छन्। सन् 1880 देखि भारतका हरेक सरकारले छिमेकी नीतिहरूलाई राम्रोसँग व्यवस्थापन गर्न नसकेको र कतिपय राजनीतिज्ञ दलहरूले यसलाई चुनावी एजेन्डा समेत बनाएको दृष्टान्त दिएको पनि बताइएको छ। साथै उनले छिमेकमा प्रभाव घट्दै जान र मूल कारण त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा हुने गरेको बहसको पनि प्रसङ्ग उल्लेख गरेका छन्। उनले भारत र स्वतन्त्र भएपछि छिमेकमा उसको प्रभाव कम हुँदै जानुको कारण पनि रहेको बताएका हुन्। राजमोहनले यो लेख यति बेला प्रकाशित गरेका हुन् जति बेला छिमेक नीतिलाई राम्रोसँग व्यवस्थापन गर्ने नसकेको भनी नयाँ दिल्लीमा मोदी सरकारको तीव्र आलोचना भइरहेको छ। ठुलो छिमेकी चीनको सीमा विवाद अझै जटिल बन्दै गएको छ अनि नेपाल, बङ्गलादेश, श्रीलङ्का लगायतका मुलुकहरूको सम्बन्धमा पनि चिसोपन आइरहेपछि भारत पछिल्लो समय एक्लिनुभन्दा अरू विकल्प नरहेको विज्ञहरूको भनाइ छ। तीव्र आलोचनाकै कारण बीच मोदी सरकारले छिमेकीहरूसँगको संवाद सुरु गरेको छ। कोभिड-19 का कारण प्रत्यक्ष रूपमा भेट्न कठिन भए पनि त्यसले भारतलाई त्यतिबेला छिमेकी मुलुकसँग भर्चुअल बैठक आयोजना गरेको हो। दिल्लीमा छिमेकी नीतिहरूको चर्चाकै बीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सेप्टेम्बर 24मा श्रीलङ्काका समकक्षी महिन्दा राजापक्षेसँग शिखर बैठकको आयोजना गरेका हुन्। राजापक्षेले अगस्त 9मा प्रधानमन्त्रीका रूपमा कार्यभार सम्हालेपछि दुई देशका उच्च नेताबीच पहिलो पटक भेटवार्ता सम्पन्न भएको थियो। सो भेटवार्तामा श्रीलङ्काका प्रधानमन्त्री राष्ट्रपतिसँग मोदीले पनि धेरै पटक टेलिफोन वार्ता गरेका हुन्। सो बैठकलाई भारतीय अधिकारीहरूले भारतको छिमेकी पहिलो नीति र प्रतिबिम्ब भएको पनि दावी समेत गर्दै आएका छन्। नेपालको कालापानी भूभाग मात्र नभई नेपालका अन्य भूभाग पनि छिमेकी राष्ट्र भारतले आफ्नो हो भन्दै हडप्दै आएको छ।
पछिल्लो समय भारतले पनि दिन प्रतिदिन आफ्ना समकक्षी देशहरूसँग आलोचना खेप्दै आएको छ। तीव्र आलोचनाकै बीच मोदी सरकारले छिमेकीहरूसँगको संवाद सुरु गरेका हुन्।
राजापाले पनि श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजापासँगको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता भएको थियो। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय प्रधानमन्त्री अझै पनि वार्ताका लागि अग्रसर नभएको बताइएको छ। मोदी र राजापा पक्षबीच चीन र भारतबीच बढ्दो तनाव र श्रीलङ्काको संविधान संशोधन, कोलम्बो पार्ट टर्मिनल योजनाले लगायतका विषयमा कुराकानी भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। त्यसैगरी भारत र बङ्गलादेशका विदेश मन्त्रीहरूले नेतृत्व गर्ने संयुक्त कमिसनको भर्चुअल बैठक सोमबार सम्पन्न भएको छ। सो बैठकमा दुई देशको बीच रोड, रेल र रेलवे, वाटरवेज लगायतका विभिन्न कनेक्टिभिटी परियोजनाहरू पनि छलफल भएको बताइएको छ। साथै अहिले चालु रहेको परियोजनालाई तीव्रता दिने विषयमा कुराकानी भइरहेको छ भने नेपालसँग अझै पनि वार्ताका लागि भारत बस्न मानिरहेको छैन। छिमेकी राष्ट्र भारतले नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा आफ्ना फौज हटाउने सम्मको प्रतिबद्धता पनि प्रकाशन नगरेको बताइएको छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, पछिल्लो समय छिमेकी राष्ट्र भारत चारै दिशाबाट एक्लिएको छ। भारत बङ्गलादेशका अधिकारीहरूसँग सो बैठकमा आगामी डिसेम्बर महिनामा दुई देशका प्रधानमन्त्रीहरूबीचको उच्चस्तरीय वार्ता गर्ने सहमति भएको थियो। भारतले छिमेकी मुलुकमा प्याजको निर्यात रोकेपछि बङ्गलादेशको क्रुद्ध बनेको हो। बङ्गलादेशले यो विषय तुरन्त भारत सरकारसँग कुराकानी गरेर केही प्याज निर्यात गरिसकेको छ। केही हप्ता अगाडिसम्म भारत र बङ्गलादेशको सम्बन्ध यति बिग्रेको थियो कि बङ्गलादेश स्थित भारतका राजदूतले पनि 3 महिनासम्म प्रयास गर्दा पनि प्रधानमन्त्री शेख हसिनासँग भेट्न पाएका थिएनन्। यही बीचमा भारतका विदेश सचिवले अगस्तको तेस्रो साता बङ्गलादेशको भ्रमण गरी हसिना र अन्य उच्च अधिकारीहरूसँग वार्ता गरेका थिए। एकातिर द्विपक्षीय विषयहरूबीच छलफल भइरहँदा अर्कोतिर चीनसँगको सम्बन्धमा तनाव बढ्दै जाँदा भारतले छिमेकी मुलुकहरूसँग इन्गेजमेन्टलाई पनि तीव्रता दिएको छ। भारत र चीनबीचको तनाव बीचमा दक्षिण एसियाकै साना मुलुकहरूमा तटस्थ रहँदै आएका छन्। तैपनि सम्बन्ध बिग्रिँदै जाँदा भारत र चीनले दुवै छिमेकी मुलुकलाई आफ्नो पक्षमा तान्ने प्रयास गरिरहेका छन्। भारतले अन्य छिमेकी मुलुकहरूसँगको इन्गेजमेन्टलाई बढाउँदै लगे पनि नेपालसँग वार्तामा बस्न भने ऊ अहिलेसम्म तयार भएको देखिएको छैन। नेपालको कालापानी क्षेत्रमा सशस्त्र प्रहरी बल मात्रै स्थापना नगरी भारतमा रहेका गोर्खा रेजिमेन्ट कम्पनीलाई पनि उक्त ठाउँमा ल्याउने सम्मको प्रतिवेदन जनाइसकेका हुन्। काठमाडौँ स्थित भारतीय दूतावासले विभिन्न द्विपक्षीय विषयहरूलाई अगाडि बढाइरहे पनि सीमा लगायतका अन्य विषयमा उच्च तहको वार्ता गर्न नसकिएको बताइएको छ। पहिला त नेपालले भारतसँग सीमा विवादको विषयमा वार्ता गर्न चाहिरहेको छ। वार्ताको आह्वान गर्दै गर्दा, पत्र लेख्दै गर्दा पनि भारतले कुनै रेस्पोन्स पनि गरेको छैन। विशेषतः सुस्ता कालापानीको विषयमा वार्ता गर्न दुई देशबीचको भएको परराष्ट्र सचिवालय र संयन्त्र नेपालले सक्रिय बनाउन खोजेको छ, तर भारतले तदारुकता नदेखाएको बताइएको छ। दुई देशका परराष्ट्र मन्त्रीले नेतृत्व गर्ने संयुक्त आयोजनामा आयोगले बैठकका लागि पनि नेपाल पहल गरिरहेको छ। सन् 2014मा 23 वर्षपछि भएको सो बैठकमा काठमाडौँमा भएको थियो। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। तपाईँलाई भिडियो कस्तो लाग्यो सकारात्मक कमेन्ट गर्न भने नबिर्सिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहनेछ।